改めてこんにちは皆さん, भिडियो हेरेर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला है, अनि मोरल दिनु होला अझै बनाउने। ल हाजिमेमास्यो मिनासान। हिजो हामी देवायु खानो सैसौनी चुइते सिचुमे सिती कुयो भन्नेवाला सम्बन्ध थियौँ है। ल यो अब चाहिँ जाउँ, अब भुइँ सफा गर्ने को बारेमा चाहिँ यसले व्याख्या गर्छु भनेर यो केटाले भनेको छ है। ल त्यसपछि जाउँ यहाँनिर के लेखेको छ भने त, युखा सैसौनी सेउसुरु सिकिजाई सिकिजाई भनेर भनेको छ है। यो भनेको चाहिँ भुइँ सरसफाइमा प्रयोग गर्ने उपकरणहरू, औजारहरू भनेर भनेको छ क्या। यसले के भन्छ भने त केटीले, कोनो सिकिजाई वा दोनो योनी चुकाई वा केरुनो देसका भनेर भनेको छ क्या। यसले चाहिँ के भनेको भने यो उपकरणहरू चाहिँ कसरी प्रयोग गर्ने हो, अलग अलग प्रयोग गर्ने हो र भनेर भनेको छ क्या केटीले है। अनि केटाले भनेछ यहाँ त नामहरू त के छ, दस्तो कुरासो, जिजाई बोकी, मप्पु, अनि यो चाहिँ सौजी के भनेको भ्याक्युम क्लिनर के। ल यिनीहरू चाहिँ कसरी कसरी प्रयोग गर्ने भन्ने कुराको बारेमा छ क्या। ल यहाँ के छ भने सुरुको हेर्नु त, मिजु यो गोरे भनेर भनेको छ क्या। यो चाहिँ फोहोर मैलो पानी भनेको छ, मप्पु भनेको चाहिँ पोछा भइहाल्यो है। अनि त्यसपछि सिक्किजाई, यहाँ के लेखेको छ हेर्नु, अब पढौँ। सिक्किजाई वा युखा जाइतो यो गरेनो स्युरी नि योत्ते चुकाई वाकेरु हिचुगा आरुन दायो भनेर भनेको छ क्या। यो चाहिँ भुइँको प्रकार चाहिँ र मैलोको प्रकार फरक फरक हुने कारणले गर्दाखेरि औजारहरू पनि फरक फरक प्रयोग हुन्छ भनेर भनेको के यसले चाहिँ। अब यो भनेको चाहिँ के हो भने कुन अवस्थामा कसरी यो छुट्टा छुट्टै प्रयोग गर्ने भनेको के, यो औजारहरू कुन अवस्थामा कसरी प्रयोग गर्ने है भन्ने कुराको ज्ञान हुनुपर्छ है। त्यो हेरेर त्यही अनुसारको यो औजारहरू प्रयोग गर्ने, कसरी प्रयोग गर्ने हो, अलग अलग प्रयोग गर्ने हो र कि कसरी प्रयोग गर्ने हो भनेर कन्फ्युज भएर सोधेछ कि केटीले। नामहरू पढ्नु यहाँ, जस्तो कुरासु सिकिचाइ बौकी, मप्पु भनेको पोछा भइहाल्यो, सौजुकी भनेको भ्याक्युम क्लिनर हो के। यो फरक फरक तरिकाले फरक फरक प्रयोग गर्नुपर्छ। जस्तै तरल पदार्थ पोखिएको छ भने है त्यहाँ मोप प्रयोग गरिन्छ है, धुलो मात्र छ भने जस्तो कुरासु प्रयोग गरिन्छ, यो कुरा थाहा हुनु पऱ्यो कि। अब यहाँ जाउँ, यो मिजो गऱ्यो भनेको चाहिँ यो फोहोर पानी अनि मप्पु, यो फोहोर पानीको लागि चाहिँ मोप प्रयोग गरिन्छ नि त, त्यही भएर यसको बारेमा भन्नु लागि यहाँ। अनि हेर्नु त, सिक्किजाई वा युखा जाइतो यो गरेनो स्युरी नि युत्ते चुकाई वाकेरु यो चुका आरुन दायो भनेको कि। यो भनेको चाहिँ के हो भने सिकिजाई भनेको भुइँको प्रकारहरू चाहिँ र मैलोको प्रकार फरक फरक हुने कारणले गर्दा अलग अलग तरिकाले प्रयोग गरौँ भनेर भनेको के, बुझ्नुभयो नि है। जस्तै अब तरल, अघि मैले भने तरल पदार्थ छ भने अब यहाँ पोचा लगाउनु पर्यो होइन, अरू चिज छ भने अब जस्तो कुरासोहरू प्रयोग गर्नु पर्यो, त्यो कुराहरू चाहिँ थाहा हुनु पर्यो है। ल अनि यहाँ जाउँ, के छ, सिरु सिरु सीता युखावा दोन्ना यो गरेगा ओइ त ओमौ भनेर भनेको के। यो सिरु सिरु सीता त सिरु सिरु सीता युखा भनेको चाहिँ चिल्लो चिल्लो भुइँहरूमा दोनो यो गरेगा ओइ त ओमौ भनेको चाहिँ कस्तो खालको मैलोहरू धेरै हुन्छ या थाहा छ, कस्तो लाग्छ भनेर यो केटीले सोधेको कि। यसले चाहिँ भने केटीले पनि यहाँ जवाब दियो, तो दोस्यादा हो ओमोइमास भनेर भनेको कि। यसले चाहिँ के भनेको भने बालुवाको माटोहरू अड्किन्छ जस्तो लाग्छ भनेर भनेको कि केटीले है। अनि यहाँ त्यसको लागि चाहिँ दोस्तो कुरासो भनेर चाहिँ सिरु सिरु सीता युखा होकोरी भनेर भनेको के, चिप्लो र भुइँहरू धुलोहरूमा चाहिँ यो प्रयोग गर्ने। अनि यो सौजिकी भनेको चाहिँ भ्याक्युम क्लिनर भइहाल्यो होइन, थाहा छ तपाईँहरूलाई। अब यसलाई चाहिँ कसरी बुझ्नु पर्यो भने चिप्लो भुइँमा विशेष गरी बालुवा र माटो धोसा कामीहरू टुक्राहरू धेरै हुन्छ नि त, यस्तो सफा गर्नको लागि चाहिँ भ्याक्युम क्लिनर वा दस्तो कुरासुको प्रयोग गरिन्छ भनेर भनेको के चाहिँ यो दुईवटा चाहिँ प्रयोग गरिन्छ क्या चिप्लो चिप्लो भुइँमा भनेर देखाएको हो कि है। अनि यहाँ के लेखेको छ, सौ दोस्या खामी होकोरीगा ओइ भने सिरु सिरु सीता युखानो ज्यूजिन वा दोस्तो कुरासु या सौजिकी ओ स्यौसुरुन्दा भनेर भनेको के। बालुवा र अनि यो कपालहरू धुलोहरू यस्तो यस्तो भएको ठाउँहरूमा चाहिँ यो हटाउनलाई, ज्योजिन हटाउनलाई चाहिँ दोस्तो कुरासु भन्ने र यो सौजिकी भन्ने भ्याक्युम क्लिनर चाहिँ प्रयोग गरिन्छ भनेर भनेको क्या यसले है। अनि त्यसपछि जाउँ अर्को जाउँ हेर्नु त, काप्यतोनो युखानो ज्योजिन वा सेन्स्योनो सौजिकी भनेर भनेछ कि। यो भनेको चाहिँ के हो भनेर भन्दाखेरि फोहोर र फोहोरहरू चाहिँ कापेटोनो युखानो कार्पेट भएको भुइँमा चाहिँ जिउजिन वा सेइसौनो सौजुकी भनेर भनेको चाहिँ यो विशेष यो यसलाई हटाउनको लागि चाहिँ विशेष प्रकारको भ्याक्युम क्लिनरको प्रयोग गरिन्छ भनेर भनेको क्या। ल अब यहाँ चाहिँ कसरी बुझ्नु पर्यो भने यहाँ हेरौँ ल, अब यो हेरौँ, अर्को यो हेरौँ। अनि त्यसपछि कापेतोनो युखा होकोरी भनेर भनेको क्या। यो भनेको चाहिँ कार्पेटको मैला धुलोहरू भनेर भनेको। त्यसपछि यहाँ हेर्नु त यो केटाले यहाँ बढालिरहेको छ है। अनि यहाँ के लेखेको छ पढौँ। सिक्की जाइनो युखानी ओइ दोस्यावा जिजाइबौखिया देखी बुरासी भनेर भनेको के। यो भनेको चाहिँ के हो भनेपछि यो माटो र धुलोहरू भएको धेरै भएको ठाउँमा चाहिँ कि चाहिँ जिजाइ बौकी अथवा चाहिँ देखी बुरासीले चाहिँ सफा गर्नुपर्छ भन्ने कुरा हो क्या, बुझ्नुभयो? ल त्यसपछि यहाँ हेर्नु, यसपछि यहाँ के लेखेको छ, सेकी जाइनो युखा प्लस दोस्या भनेर भनेको छ के। अब माटो धुलोहरू भएको ठाउँमा चाहिँ यसले घोटेको देखाएको छ कि, त्यही भनेको यो। अनि युतेन नो तोकी वा मोप्पुगा खात्सुयाकु सितारी नादो ज्योक्यो नि आवश्यते ताई औसी तेइतेने भनेर भनेको छ के। यो भनेको चाहिँ उतेन भनेको चाहिँ झरी परेको बेलामा चाहिँ मप्पुगा खात्सुयाकु भनेको चाहिँ म यो पोचा चाहिँ एकदम प्रयोगमा आउने आदि भएको कारणले गर्दाखेरि मिलाएर हैन, अवस्था मिलाएर प्रयोग गर्ने व्यवस्थापन गर्ने आवश्यक छ भनेर भनेको के। झरी परेको बेलामा हैन, झरी परेको बेलामा त अब मान्छेहरू आउँछन्, त्यहाँनिर चिप्लिने डर हुन्छ नि त, चिप्लिने डर हुन्छ, त्यही कारणले गर्दाखेरि चाहिँ त्यहाँ छिटो छिटो मोप लाएर सफा गर्नुपर्छ भन्ने कुरा हो कि। यहाँ हेर्नु त यो केटीले यही गरेको देखाएको छ यहाँ। मिजु यो गरेन आरू यो भनेको चाहिँ पानी जम्मा टाँसको मैलाहरूलाई चाहिँ भएको भुइँहरूलाई चाहिँ यसरी सफा गर्ने भनेर भनेको छ है। बुझ्नुपर्ने कुरा चाहिँ यहाँ के छ भने तपाईँहरूले कस्तो भने अप्ठ्यारो र खस्रो ठाउँमा चाहिँ जिजाइ बोकी अथवा देखी बुरासी चाहिँ प्रयोग गर्नु पर्यो भन्ने कुरा भयो है। अनि बुझ्नुपर्ने कुरा चाहिँ झरी परेको बेलामा चाहिँ मान्छेहरू भित्र छिर्छ नि त, अनि जुत्ताबाट पानीहरू आउँछ, भुइँहरू भिज्छ, त्यसलाई चाहिँ पोचा लाएर सफा गर्नु चाहिँ एकदम उपयोगी हुन्छ नि त। त्यो कुराहरू बुझ्नु पर्यो। धुलो छ कि पानी छ हेरेर त्यही अनुसारले औजारहरू चाहिँ छान्नु पर्यो, कुन प्रयोग गर्नुपर्छ भन्ने कुरा। ल अर्को जाउँ अब। के लेखेको छ त यहाँ भन्दाखेरि जिजाइ बोकी बुन्खा चिरितोरी भनेको छ कि फोहोर र धुलो उठाउने एउटा भाँडा हो कि बुन्खा चिरितोरी भन्ने, इक्जाममा पनि आउन सक्छ, हेर्नुहोला। ल होकी सै सौखारा हाजिमेते इकिमास्ने भनेर भनेको छ कि बढार्ने कामबाट चाहिँ अब सुरु गर्छु है भनेर त्यसले ड्याङ ड्याङ बढार्न लाग्यो कि। अनि त्यसपछि त्यसले यो केटाले चाहिँ होकोरी ओ माकी चिरा च्या दामे दायो भनेर भनेको कि। यो भनेको चाहिँ के भने यो फोहोरहरूले चाहिँ छरपष्ट पारेर उडाउनु हुँदैन है भनेर भनेको के। हेर्नु त यहाँ के छ भने कोनो जिजाइ बोकी वा दोस्तो कुरासुगा चुकाइनाइ बास्योनो सेइसौनी सेउसुरु सिकिजाइदे चुकाइ खाता मो कोसीगा आरुन्दा भनेर भनेको के। यो भनेको चाहिँ यो जिजाइ बोकी भन्ने यो बढार्ने कुरा चाहिँ दोस्तो कुरासुगा चुकाइनाइ बास्योनो सेइसौनी भनेको चाहिँ यो दस्तो कुरासु चाहिँ प्रयोग गर्न नसकिने भन्नाले कुना कुनाहरूमा चाहिँ यसले काम गर्दैन नि त जस्तो कुरासु भन्नेले, त्यसमा चाहिँ यसलाई चाहिँ ब्याक सपोर्टको लागि भनौँ, बुझ्नु न, ब्याक सपोर्टको लागि चाहिँ एकदम इम्पोर्टेन्ट छ भन्ने कुरा हो के। यसको ब्याक सपोर्ट गर्छ भनेर बुझ्नु पर्यो। अनि त यहाँ दस्तो कुरासुलाई चाहिँ यसरी इन्टु गरिदियो नि त, यो यस्तो यो टाइल भएको ठाउँमा होइन, अनि सिकिजा यो यस्तो भएको ठाउँमा, अनि खाइदान सिँढी भएको ठाउँमा चाहिँ अब कुनै कुनै ठाउँमा यो मेसिनले नपुग्ने ठाउँमा पनि, अनि यो मेसिन नपुग्न पर्ने यस्तो यस्तो चिजहरूमा चाहिँ तपाईँहरूले चाहिँ यो यस्तो ठाउँमा चाहिँ जस्तो कुरासुहरू प्रयोग गर्नु भएन भन्ने कुरा हो। ल त्यसपछि अब यसलाई चाहिँ बोक्ने तरिका सिकाएको छ है, यहाँ कसरी बोक्ने त यसलाई। माजु मोची खाता खारा सेन्तान ओ उएनो ते ओ ओयायुबिदे ओसाएरु योनी निगिरुन्दायो भनेर भनेको के, निगिरुन्दा। माजु मोची खाता खारा सेन्तान ओ चुके नो तेनो ओयायुबिदे ओसाएरु योनी निजारुन्दायो भनेर भनेको के। यो भनेको चाहिँ के भनेको भने पहिला चाहिँ हैन ह्यान्डलको यो माजु मोची खाता खारा सुरुमा चाहिँ यहाँबाट सुरु गरौँ भने सेन्तान भनेको चाहिँ यो ह्यान्डलको माथिको टुप्पोको, ह्यान्डलको माथि चाहिँ को टुप्पोमा हातले चाहिँ हातको बुढी औँलाले मजाले चाहिँ थिचेर हैन, मजाले थिचेर चाहिँ राख्ने के, यसरी अठाएर त्यो केटीले राखेको छ नि त्यसरी राख्ने 30 र 40 डिग्री सेल्सियसको ग्यापमा है। यहाँ के भनेको यसरी यसलाई के बुझ्नु पर्यो भने कुच्चोको डाँठको सबैभन्दा माथिल्लो टुप्पोलाई आफ्नो बुढी औँलाले थिचेर समात्नुपर्छ क्या मजाले। हेर्नु न, यही कुरा बुझ्नु पर्यो। किन समात्नुपर्छ भन्दाखेरि यहाँ सिकाएको छ है। अब यहाँ के छ भने कोरेवा हितोनी बुचुकता तोकिनी ओयायुबिगा कुस्युनो याकुवारी ओ सुरु तामे दायो भनेर भनेको के। यो चाहिँ अब मान्छेसँग ठोक्किने बेलामा चाहिँ बुढी औँलाले कुसुनको काम गर्ने कारणले गर्दा हो। कुसुन भन्ने ख्याल गर्नुपर्छ, अरूलाई सेभ गर्ने है, त्यो कारणले गर्दाखेरि चाहिँ अब यसरी बुझ्नु पर्यो। कुच्चोको सबैभन्दा माथिल्लो टुप्पोलाई चाहिँ हामीले बुढी औँलाले थिचेर समात्नुपर्छ है। धेरै जस्तोले चाहिँ मुठी मात्रै पारेर छोड्छ नि त, मुठी मात्रै पारेर समात्छन्, तर प्रोफेसनल सफाइ भन्नु पऱ्यो क्या। अब यसलाई अब सुन्दाखेरि अब हाँसै लाग्छ, तर प्रोफेसनल सफाइ चाहिन्छ अरे। प्रोफेसनल सफाइ चाहिँ बुढी औँलाले टुप्पोको माथि हुनु, बुढी औँला चाहिँ यस्तो टुप्पोको माथि हुनुपर्छ। अनि दुईवटा हातको बिचमा चाहिँ 30 देखि 40 डिग्री राख्नुपर्छ के, जसले गर्दा चाहिँ हामीलाई चलाउन पनि सजिलो हुन्छ, अनि ढाडलाई लोड पनि कम पर्छ के, त्यो पनि हो। अनि एउटा अनुशासन पनि देखिने रहेछ भन्ने कुरा। ल त्यसपछि यहाँ जाउँ। जिजाइ बौखी वा युखा खारा हानासानायोनी हुकुन्दा भनेर भनेको के। यो के भनेको भने चाहिँ तरिका सिकाएको हो के। अब यसलाई चाहिँ भुइँबाट चाहिँ नछुट्याउने गरेर चाहिँ मजाले बढाल्नु पर्यो अरे के, बुझ्नुभयो, नउठाइकन बढाल्नु पर्यो। यसलाई चाहिँ भुइँमै टाँसेर बिस्तारै बिस्तारै तान्नुपर्छ होइन। यदि कुचोलाई चाहिँ कस्तो भने पटक पटक यसरी झट्कायो भने चाहिँ, माथि उठायो भने चाहिँ हावाको कारणले चाहिँ हावा उड्छ नि त, अनि मानिसलाई धुलो जताततै उड्छ। त्यही भएर चाहिँ भुइँबाट नछुटाइकन बढाल्नुपर्छ भन्ने कुरा हो कि। यहाँ हेर्नु त के छ भने हारावानाइदे तोमेरु, मजाले चाहिँ के गर्नु पर्यो, ठ्याक्क रोकाउनु पर्यो के। अनि मजाले चाहिँ त्यो हल्लाउनु भएन मजाले, अनि चाहिँ ठ्याक्क मिलाएर बढाल्नु पर्यो। भुइँमै के अरे झट्का मार्नु भएन, झट्का लगाउनु भएन, भुइँमै मजाले घिसारेर बढाल्नु पर्यो भन्ने कुरा हो है। अनि त्यसपछि यहाँ के छ, हाकी तोमेरु तोकोरोदे केसाकी ओ खारुकु ओसाएरु तो गोमी ओ माकिकी चिरा सानाइन्दा भनेको के। यो के भनेको भने बढारेर रोक्ने ठाउँ कुच्चोको टुप्पोमा यसरी हल्का के, केसाकी भनेको चाहिँ कुच्चोको टुप्पोमा यसरी हल्का बनाएर हल्का आड लगाएर चाहिँ फोहोरलाई चाहिँ नझट्काइकन यसरी बढाल्नु पर्यो के, बुझ्नुभयो नि। कुच्चोको टुप्पोले चाहिँ नझट्काइकन बढाल्नु पर्यो भन्ने कुरा यहाँ सिकाएको छ के। त्यसपछि अर्को जाउँ चुगी। सोसिते हो किनो गोमी ओ ओतोतोसिते खारा चुगी नो बास्यौनी इदोस्यो भनेर भनेको के। यो भनेको चाहिँ टाँसिएको, जस्तै कुच्चोमा टाँसिएको फोहोरहरू छ नि त, हो किन यहाँ चाहिँ हो किनो गोमी यसमा टाँसिएको फोहोरहरूबाट चाहिँ यहाँ टाँसिएको फोहोरहरूलाई चाहिँ पहिला निकालेर अर्को ठाउँमा सफा गर्ने बेलामा यहाँ टाँसिएको फोहोरहरूलाई निकालेर सफा गर्नुपर्छ। अर्को जाऊ, खाबे गिवा हो होकुतोकिवा हाबाकिनी फुरेनाइयोनी कि उचुकेते भनेर भनेको के। भित्ताको छेउ किनारबाट बढाल्ने बेलामा चाहिँ है, हाबाकिनी फुरेनाइ भनेर भनेको चाहिँ छेउको किनारहरूलाई नछुने गरेर के, यो साइडको हेर्नु त, यो बढाल्ने बेलामा यो साइडको कर्नरहरू छ नि त, यसलाई नटसाउने गरेर ध्यान पुऱ्याउनु पर्यो भन्ने कुरा हो कि। ल यो कुरा हो। अनि यहाँ त हाबाकी भनेको चाहिँ यो हाबाकी भनेको यो साइड यो ट्राई यो फिनिसिङको माथि लगाएको हुन्छ नि त, यसलाई हाबाकी भन्छ क्या। यसलाई चाहिँ छुवाउनु भएन, टसाउनु भएन, छुवायो भने चाहिँ यसको पेन्टिङहरू हुनसक्छ, रङहरू जान सक्छ होइन। अनि त्यसपछि कुच्चो पनि बिग्रिन सक्छ, रङहरू पनि जान सक्छ, फोहोर देखिन्छ क्या। त्यसलाई चाहिँ सेभ गरेर जुन यो तरिकाले देखाएको छ नि त, यसरी यो एङ्गल एङ्गल तरिकाले यसरी घुमाएर चाहिँ सफा गर्नु पर्यो भन्ने कुरा हो कि। अब कसरी सफा गर्नुपर्ने रहेछ त, यसको क्रम पनि छ फेरि। यो क्रम हेरौँ, अब यहाँ जाऊँ। हाकी सैसौनो जुनरो भनेर भनेको के, हाकी सैसौनो जुनरो यो भनेको चाहिँ बढाल्नेको तयारी, मतलब बुदाहरू के कसरी बढाल्ने। मिवा खाबे गिवा खारा चिउनो इस्यौनी आचुमेते कौ भनेर भनेको के। यो चाहिँ अब फोहोरहरूलाई चाहिँ यो साइडको भित्ताहरूबाट चाहिँ बिचमा लिएर आऊँ भनेर भनेको के, क्रमबद्ध तरिकाले। यो चित्र हेरेर बुझौँ है एउटा है। चित्र नम्बर 1 मा हेर्नु त, सर र यो भित्ताबाट लगाएर पहिला भित्तामा लगाउने अनि भित्ताबाट यता हल्का हल्का बिचबिचमा ल्याउँदै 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 जाने है। सर र यो हेर्नु त तिर तिर यो एकको लाइनमा गहन यो तिर सर र यो यसरी यहाँबाट यो कुनाबाट बढालेर थोरै बिचमा ल्याए होइन। अनि यतापट्टिको कुनाबाट दुई नम्बर चित्रमा हेर्नु त, यो यतापट्टिको कुनाबाट बढालेर फेरि बिचमै लिएर आयो यसले पनि। 3 नम्बरको हेर्नु त, यो पनि साइडबाट बढालेर बिचमै लिएर आयो नि त, बिचमा जम्मा गरे क्या। यो 4मा बिचमा जम्मा गरेर लास्टमा फेरि ढोकाबाट लिएर आएर यसरी फोहोरलाई फाले क्या। यो चित्र बुझ्नु पर्यो है, बुझ्नुभयो नि है। के बुझ्नु पर्यो यो चित्रबाट भने यसको तयारी है, सफाइ गर्ने तयारी चाहिँ तपाईँले बुझ्नु पर्यो। ल अब बुदा नम्बर यसरी लेखे नै हुन्छ, तपाईँहरूले बुझ्नु पर्यो। सुरुमा चाहिँ भित्ताको छेउबाट बढाल्दै बढाल्दै बिचतिर ल्याउने होइन, चित्रको एक जस्तै यसरी यसरी। त्यसपछि अर्कोतिरको भित्ताबाट पनि बढाल्दै बढाल्दै उताको साइडबाट पनि लिएर आएर यसमा बिचमै लिएर आउने होइन। सबै फोहोरलाई चाहिँ बिच भागमा थुपारिदिने अनि लास्टमा चाहिँ त्यो सबै थुप्रोलाई चाहिँ इरिगुची यो बाहिरबाट बाहिर इन्ट्रेन्समा ल्याएर आएर फोहोर उठाउने भन्ने कुरा हो कि। बुझ्नुभयो? ल मिनासान आजलाई यति गरौँ है। अब अर्को भिडियो चाहिँ नेक्स्ट गरौँला। यो भिडियोमा चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, भिडियो बनाउन मोरल दिनु होला भन्दै साइगोमादे मितेकुरते अरिगातो गोजाइमासिता मिनासान। किओचुकेते कुदासाई गम्बत्ते ने।